नमस्कार, म मन्जु आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म गेममा आइसकेको छु। अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ यहाँ के भइरहेको छ भनेर। अब चाहिँ म बिस्तारै गेटबाट प्रवेश गर्दैछु। अब हेर्नुपर्ने हुन्छ भित्र के कस्तो तयारी भइरहेको छ गेमको लागि, होइन त साथीहरू? हेर्न एक्साइटेड हुनुहुन्छ? भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु र साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट भइसकेको छ साथीहरू। यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो रिङ तयार भइसकेको छ गेमको लागि। खेलाडी भाइ बहिनीहरू पनि आफू आफू तयारी गर्दै हुनुहुन्छ भने म्यानेजमेन्ट टोली एकदम मेहनतका साथ म्यानेजमेन्ट तयारीमा लागिरहनु भएको छ। ल त साथी, अब लागौँ गेमतिर। स्टार्ट।
हार्दिक राई, सेक्रेटरी आयुष दनुवार। यसपछि खेलको लागि राजा निजन तामाङ।
आजको चिफ गेस्टको चाहिँ इन्ट्री भइसकेको छ साथीहरू। प्रदीप गुरुले उहाँलाई वेलकम गरिसक्नु भएको छ र अन्य गुरुहरूले पनि उहाँलाई वेलकम गर्दै हुनुहुन्छ र खेलाडी भाइ बहिनीहरू पनि उहाँहरूको स्वागतको लागि अगाडि लाइनबद्ध भएर बसिसक्नु भएको छ। केही खेलाडीहरूभित्र गेम भइरहेको कारणले थोरै खेलाडी साथीहरू चाहिँ बाहिर आएर उहाँलाई वेलकम गर्दै हुनुहुन्छ। कसले उहाँलाई चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। ल साथीहरू, आजको हाम्रो चिफ गेस्ट आइसक्नु भएको छ है साथीहरू। अगाडि स्टेजमा आसन ग्रहण गर्दै हुनुहुन्छ। केही गेमहरू भइसक्यो भने अब केही गेम बाँकी छ। रेफ्री टिम चाहिँ अब चेन्ज हुँदैछ। रेफ्रीहरू रिङमा जान तयारी गर्दै हुनुहुन्छ। अब मेन कार्यक्रम अगाडि बढ्दैछ। चिफ गेस्टहरूलाई आसन ग्रहण गर्ने क्रम भइरहेको छ र अगाडि कार्यक्रम अगाडि बढिरहेको छ। खेलाडी भाइ बहिनीहरू र रेफ्री गुरुहरू चाहिँ अगाडि आएर बसिसक्नु भएको छ। लाइनबद्ध रूपमा उहाँहरूले चाहिँ हाम्रा गेस्टहरूलाई स्वागत गर्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ बिस्तारै अब यहाँ खातामालाका प्रोग्रामहरू पनि अघि बढ्नेछ। हेर्दै जानुहोला भिडियो अन्तिमसम्म स्किप नगरिकन। खेलकुद प्रेमीलाई यो खेल अत्यन्तै रोचक हुनेवाला छ साथीहरू। अब चाहिँ हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, होइन त साथीहरू? यहाँ चाहिँ 153 जना खेलाडीहरू चाहिँ भाग लिनुभएको छ है साथीहरू। सबै देखाउन त सक्दिनँ होला, म केही हजुरहरूलाई देखाउने कोसिस गर्दैछु।
खेलाडी, रेफ्री, जुरी, प्यारेन्ट्सहरू, मेरो तर्फबाट सबैजनालाई न्यानो अभिवादन तथा नमस्ते। अहिले हाम्रो नौ राष्ट्रिय खुल्ला महिला तथा पुरुष गेम हुन गइरहेको छ। हामीले यो नेपाल माछा एरियामा हामीले गेम गर्दै आइरहेका थियौँ। त्यहाँ आज गर्दै जाँदा नौ प्रतियोगिता गर्न सकौँ हामी आज गइरहेका छौँ। र त्यही जानकारी यहाँ सम्पूर्णलाई मेरो नमस्कार। ल,
भाइ बहिनीहरूको गेम खेल्ने र आफ्नो कला प्रदर्शनी गर्ने कार्यक्रम भएको कारणले गर्दा म व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सुरक्षित तरिकाले खेल्नुहोला, गेम स्पिडलाई मध्यनजर गर्नुहोला। अनुशासन गेमका लागि महत्त्वपूर्ण हुन्छ र लाइफमा जहाँसुकै पनि अनुशासनले तपाईँको राम्रो परिचय दिने गर्छ। हजुरहरू सबैलाई शुभकामना। अब कार्यक्रम अगाडि बढाउने क्रममा काठमाडौँ जिल्ला प्याप्सनका कोषाध्यक्ष।
कपिराइटको कारणले मैले यो गीतको साउन्ड राख्न सकिनँ। यो डान्स हेरेर पत्ता लगाउनुहोस् यो गीत के हो भनेर है त साथीहरू। यो खेलाडी भाइ बहिनीहरूको अर्को कला हो।
धेरै म यसमा लागेको छु। विभिन्न उमेर समूहको खेलाडीहरूको सहभागिता भएको पाएँ। खास गरिकन नेपाली मनसँग सुहाउँदो, नेपाली स्वभावसँग सुहाउँदो फुल कन्ट्याक्ट कराटे, यसको एउटा लामो प्रयास नेपाली रूपमा भएको छ। स्वाभाविक रूपले यसलाई व्यवस्थापन
सेटै जित्छ यो, राम्रो खेल्दो।
स्पिड थियो हाने।
एकदम फास्ट छ, स्पिड गेम खेल्दो रहेछ, अनि त्यहाँमाथि उसले राम्रो। यो मैसेले जित्छ यसले।
उसले लास्टमा आउनुहुन्छ।
त्यहाँको मैसे। चारै नगरे त बच्चाले। सक्दैन त, खेल्दैन त्यसले। थाकिसक्यो यो बच्चा।
कुन चाहिँ?
यो थाकिसक्यो। सक्दैन यसले। जित्नलाई त तिन खाइ।
यसपछि खेल्नको लागि अनमोल तामाङ रातो रिबनमा, साधना लामा सेतो रिबनमा तयार भएर बस्नु होला। सेतो रिबनमा निरज कुमार विजय हुनुभएको छ। रातो रिबनमा विजय कुमार दास विजय हुनुभएको। यसपछि खेल्नको लागि रातो रिबनमा पुरुष 50 किलो रातो खेल्नको लागि रातो रिबनमा सोनिया शेख, सेतो रिबनमा अर्पणा खड्का तयार भएर बस्नु होला। अहिले खेलमा रातो रिबनमा अनुमान नेपाली, गुमा मोक्तान। अबको हाम्रो खेल पुरुष 25 किलो तौलसम्मका सम्पूर्ण विजयी खेलाडीहरू तयार भयो भने पुरुष 25 किलोमा रातो रिबनमा रिवाज घले, सेतो रिबनमा विश्वास बराम। रातो रिबनमा रिवाज घले, सेतो रिबनमा विश्वास बराम।
घर त गएन होला के? उहाँ घर एक्लै जान्छ।
ओइ नफेल भने फेल्ने होइन।
अहिले गेममा रातो रिबनका ऐन्द्रिला आचार्य विजय हुनुभएको छ। अब हाम्रो निर्णायक मण्डलहरू परिवर्तन गरिन्छ। रिङ।
अब हाम्रो कार्यक्रम समापन हुने बेला भयो, त्यसैले समापनमा अतिथि आइसक्नु भएको छ। हाम्रो कसले चिन्नुभएछ यो अनुहारलाई कमेन्ट गर्नुहोला, अवश्य पनि चिन्नुभएको होला।
समापन अतिथिहरू स्टेजमा आएर बसिसक्नु भएको छ। उहाँलाई खातामालाको प्रोग्राम सुरु भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब बिस्तारै हाम्रो गेम चाहिँ इन्डिङ क्रममा पुगिसकेको छ। ल त साथीहरू, प्रोग्राम the end सकियो। अब हाम्रो प्राइज वितरण हुँदैछ। केही तस्बिरहरू मैले हजुरलाई राखेको छु। सबै भिडियो चाहिँ म्युजिक भएको कारणले कपिराइट लाग्छ, त्यही भएर मैले राखिनँ साथीहरू। अब हाम्रो प्रोग्राम चाहिँ एन्ड भइसक्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? खेलकुद प्रेमीहरू हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो अरू अरू पनि भिडियोहरू हजुरको सामु ल्याउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ म लगभग अन्तिम क्षणमा पुगिसकेको छु। बिदा माग्नुपर्ने हुन्छ। त्यसैले सधैँ भन्ने गर्छु म, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कर्मलाई निरन्तरता दिनु, सफलता अवश्य मिल्छ भन्दै बाई बाई, टेक केयर।